गत आर्थिक वर्षमा 14 खर्ब रुपियाँ भन्दा धेरै वस्तुको आयात हुँदा मुलुकले बजेटभन्दा पनि ठूलो आकारको व्यापार घाटा बेहोर्नु परेको छ। देशबाट बाहिरिने भन्दा भित्रिने वस्तुको मात्रा बढ्दै जाँदा व्यापार घाटा चुलिँदै गएको हो। भन्सार विभागको अनुसार गत आर्थिक वर्षमा मुलुकले 13 खर्ब 21 अर्ब रुपियाँ बराबरको व्यापार घाटा बेहोर्नु परेको छ, जुन गत वर्षको बजेटभन्दा झन्डै 6 अर्ब रुपियाँले धेरै हो। अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 1 खर्ब 58 अर्बले बढेको हो। गत वर्षको असार मसान्तसम्ममा विभिन्न देशबाट 14 खर्ब 18 अर्ब रुपियाँ भन्दा धेरैको वस्तु आयात भएको छ भने 1 खर्ब 71 अर्ब रुपियाँ बराबरको मात्र वस्तु निर्यात भएको छ। आर्थिक वर्ष 2074-75 मा 12 खर्ब 45 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएकोमा गत वर्ष माल वस्तुको आयात 13.93% बढेको हो। गत वर्षको 12 महिनामा कुल 15 खर्ब 15 अर्ब रुपियाँ बराबरको वैदेशिक व्यापार भएकामा 13 खर्ब रुपियाँ भन्दा धेरैको व्यापार घाटा रहेको भन्सार विभागले जनाएको छ। नेपालले गत आर्थिक वर्षमा 158वटा देशसँग व्यापार गरेकोमा 22वटा देशसँगको व्यापार मात्र नाफामा छ। नेपालको सबैभन्दा धेरै व्यापार घाटा भारतसँग छ भने अर्को चीनसँग पनि व्यापार घाटा बढी नै छ। गत आर्थिक वर्षमा नेपालले भारतसँग मात्रै 8 खर्ब 55 अर्ब रुपियाँको व्यापार घाटा बेहोर्नु परेको छ। त्यस्तै चीनसँग 2 खर्ब 3 अर्ब रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको छ भने अन्य 136वटा राष्ट्रसँगको व्यापार घाटामा रहेको देखिन्छ। नेपालको वैदेशिक व्यापारमा चीन र भारतको ठूलो हिस्सा रहेको छ। गत आर्थिक वर्षमा नेपालले भारतबाट मात्र 9 खर्ब 17 अर्ब रुपियाँको सामान आयात गरेको छ भने 62 अर्ब 73 करोड बराबरको सामान निर्यात गरेको छ। त्यस्तै चीनबाट 2 खर्ब 5 अर्ब रुपियाँ बराबरको वस्तु आयात गर्दा 2 अर्ब 10 करोड रुपियाँ बराबरको वस्तु मात्र निर्यात गरेको छ। सरकारले गत वर्ष वैदेशिक व्यापारबाट 3 खर्ब 62 अर्ब रुपियाँ राजस्व उठाएको छ। गत वर्ष 8 खर्ब 59 अर्ब रुपियाँ राजस्व उठाएकोमा वैदेशिक व्यापारबाट मात्र 41% भन्दा धेरैको राजस्व सङ्कलन भएको छ। यदि यसरी नै आयात बढ्दै जाने, निर्यात घट्दै जाने हो भने भोलिका दिनमा आम नेपालीले बाँच्नका लागि अनिवार्य रूपमा विदेशीको दास बन्नुपर्ने हुन सक्छ। नेपालमा नयाँ उद्योग धन्दा नखुल्ने, भएका उद्योगको पनि विकास हुनुको साथो बन्द हुँदै जाने हो भने त्यो दिन टाढा छैन जुन दिन सारा नेपाली विदेशीको विकल्प नहुने। त्यसैले सरकारले समय छँदै सही नीति नियम बनाई आयात प्रतिस्थापन गर्ने अनि निर्यात बढाउने लक्ष्य लिनुपर्ने। यसका लागि प्रकृतिले दिएका अपार सम्भावनाहरूको सही रूपमा सदुपयोग गरिनुपर्ने। जल, जमिन, जंगल, जडीबुटी अनि जनशक्तिको मात्र पर्याप्त मात्रामा प्रयोग तथा सदुपयोग गरे नेपालले व्यापारका लागि अरूसँग हात फैलाउन नपर्ने, बरु विश्वका अन्य देशहरूले नेपालसँग हात फैलाउने पर्याप्त सम्भावना र अवसर छ। पद र पैसामा लिप्त नेतागण तथा कर्मचारी तन्त्रले के बुझ्नुपर्छ त भन्दा देश रहे मात्र हामी रहने हो, देशको विकास भए मात्र हाम्रो विकास हुने हो अनि देशको इज्जत बढे मात्र हाम्रो इज्जत पनि बढ्ने हो। त्यसैले व्यक्तिगत अनि पार्टीगत स्वार्थलाई छोडी देश अनि राष्ट्र हितमा काम गर्न धेरै नै ढिला भइसकेकाले यथाशीघ्र मनको आँखा खोली यथार्थको धरातलमा उत्री निस्वार्थ भावले काम गर्नुपर्ने बेला आइसकेको छ। नभए भावी पुस्ताले हामीलाई सराप्नुसम्म सराप्ने चेतना भया। यस्तै सूचनामूलक, सकारात्मक तथा प्रेरणादायी खबरहरू तथा कुराहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।